हेलो, welcome back to मेरो युट्युब च्यानलमा फेरि पनि साथीहरू। आजको भिडियो भनेको चाहिँ मेरो प्रकाशपुरदेखि काठमाडौँसम्मको यात्रा हो। तर मैले आजको चाहिँ कुनै भ्लगिङ चाहिँ को लागि चाहिँ कुनै भिडियो बनाउने मुड थिएन र त्यही कुनै भिडियो नै बनाएन साथीहरू। त्यही पनि यसो बाटोमा जाँदा जाँदैखेरि होइन, यसो रमाइलो हरियाली जङ्गलहरूको चाहिँ हल्का भिडियो बनाएको चाहिँ साथीहरू, त्यही भिडियो अपलोड गर्नुको लागि फेरि पनि म तपाईँहरूलाई स्वागत गरेँ मेरो भिडियोमा। आजको मौसम भन्नुपर्दा एकदम खुल्ला छ होइन, घाम लागिरहेछ मजाले। अनि यो जङ्गलहरूको दृश्य हेर्नु साथीहरू, यस्तो लोभ लाग्दो छ कि हेरिरहनु मन लाग्ने होइन साथीहरू। हामी चाहिँ आज बिहान प्रकाशपुरबाट चाहिँ 5 बजे हिँडिरहेको थियौँ। 5 बजे हिँडेर अहिले चाहिँ लगभग 10 बज्नु लाग्यो होइन। अहिले चाहिँ यहाँ सिन्धुलीको जङ्गलमा आइपुगेर छौँ होइन। यो कुन जङ्गल भन्ने मलाई ठ्याक्कै चाहिँ थाहा छैन साथीहरू, तर पनि होइन आउँदा आउँदै यसो बाटो चाहिँ एकदम रमाइलो छ क्या, एकदम हरियाली होइन, त्यही एकदम सफा मौसम, त्यही भएर हल्का भिडियो लिएको छु साथीहरू होइन, सम्झनाको लागि। यस्तो दामी छ कि सरर मनै आनन्द हुने खालको छ क्या दृश्यहरू हेर्दा नै होइन। यो डाँडाको चाहिँ कति चिसो नि रहेछ होइन, झ्याल खोल्दाखेरि चाहिँ होइन साथीहरू, यस्तो छ। अनि हामी चाहिँ यहाँ धेरैजना छौँ। यहाँ मेरो छोराहरूले मेरो भिडियोमा हाई गर्ने अरे। यो सानो चाहिँ मेरो छोरा हो, अनि अलिक ठुलो चाहिँ मेरो भाइको छोरा, मेरो भतिज होइन। अनि उनीहरूको भोइस चाहिँ यहाँ मैले हाल्न सकिनँ, किनकि यो त गीत बजिरहेछ क्या, गीत बजिरहेको कारणले गर्दाखेरि ऊ हुन्छ क्या, कपिराइट लाग्छ भनेर होइन साथीहरू। अनि सरर पारेर हामी चाहिँ सिन्धुलीको माथिको डाँडामा आइपुगिरहेछौँ। हेर्नु साथीहरू, यस्तो दामी ठाउँमा होइन घुम्नु पाउँदा कसको मन लोभिँदैन यार। एकछिन यहाँ गाडीबाट झरेर 2-3 घन्टा मजाले हावा खाँदै गफ गर्दै बस्नु पाए कम त आनन्द हुन्छ यस्तो ठाउँमा होइन। के गर्नु साथी, यात्राको क्रममा होइन सबैजना निदाइरहनु भएको छ, म मात्रै होला यहाँ ननिदाउने। अनि यहाँ केटाकेटी निदाइरहेको छैनन्, प्रायः सबैजना निदाइरहेछ होइन। यस्तै छ। तर मौसम चाहिँ साँच्ची भनेको एकदम वाउ भन्ने खालको छ हेर्नु, सरर यस्तो हो नि त, कस्तो आनन्दै लाग्दो। यता त डढेलो नै लगाइदिनु भएछ होइन, यहाँ चाहिँ के अलिक घाँस ज्यादा भएर होला। यस्तो छ साथीहरू, हेरौँ होइन, जति हेऱ्यो त्यति हेर्नु मन लाग्ने, जति हेरे पनि हाम्रो आँखाका ती दानाहरू नथाक्ने होइन, त्यही त भन्नु पर्यो होइन, के भन्नु त। एकदम क्या जति हेऱ्यो हेरिरहनु मन लाग्ने दृश्यहरू छ साथीहरू। हेर्नु होइन, गाडीहरू आफ्नो गन्तव्यतिर लम्किरहेछ कि गुडिरहेछ भने गुडिरहेछ होइन। यस्तो छ सरर पारीतिरको मौसम, वाउ, यो हो नि त नेपाल, त नेपाल नै हो नि यार। राम्रो, जति हेऱ्यो त्यति मनै नभर्ने क्या, जति बयान गर्दा नि बयान गरेरै नपुग्ने क्या। हाम्रो चाहिँ प्राकृतिक सौन्दर्य चाहिँ भएको देश हो नि त, त्यो नेपाल त नेपाल हो नि, के गर्नु। तर यहाँ हामी जे जति यस्तो राम्रो ठाउँ भए पनि हामी बाध्यताले गर्दाखेरि होइन, नेपालमा रोजगारको कमी, अब के के को कमीले गर्दाखेरि हामी बाहिरिनुपर्छ देश छोडेर। दैनिक कति युवाहरू विदेश पलायन भइरहेछ होइन, हामी पनि भइरहेछौँ। के गर्नु साथीहरू, यस्तै हो नि, हाम्रो यस्तो लोभलाग्दो ठाउँलाई छोडेर अर्काको मरुभूमिमा गएर काम गर्नुपर्छ साथीहरू, के गर्नु होइन। तैपनि यसो यताउता घुम्दाखेरि चाहिँ क्या, अरू देशतिर त कति अब पानी लाएर के के गरेर बनाएको हुन्छ नि त यस्तो हरियाली, तर हाम्रो देशमा त नेचुरल छ नि यार। यस्तो आनन्द लाग्छ कि अब देखेर एकछिन झरेर आनन्द लिएर चिसो हावा खाँदै डाँडामा बस्नु कम त रहर लाग्छ। तर के गर्नु, यात्राको क्रममा गाडीले रोकिदिँदैन, आफ्नै गाडी हुनुपर्छ अनि चाहिँ हुन्थ्यो होला, के गर्नु। त्यही हो, पब्लिक गाडीमा चढेपछि त्यस्तै हो साथीहरू होइन। प्राइभेट गाडीमा आफ्नै गाडीमा आइयो भने त यस्तो दामी हुन्छ कि यस्तो ठाउँतिर एकछिन झ्याप्पै झर्ने होइन, सरर वारी डाँडा पारी डाँडा हेर्दै बस्दै खाँदै कम्ता मजा आउँछ त साथीहरू होइन। यस्तो लोभलाग्दो ठाउँ छ कि जति बयान गर्न खोज्छु यार, बयान गरेर सिद्धिँदैन, यस्तो ठाउँ छ। र घुम्तीहरू हेरौँ होइन, सरर पारेर ठाउँ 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 आगो चाहिँ लगाएको रहेछ है। अघि तल लगाइरहेको थिएँ, यहाँ नि लगाएको रहेछ। यो बाटोको छेउछाउ चाहिँ होइन धेरै जङ्गल भएर होला, जङ्गल त के घाँसको झाडी भएर होला साथीहरू। तल तल हेर्नु साथीहरू, यस्तो आनन्दको ठाउँ छ कि जति हेर्दा नि मनै नगाउने यार। वाउ, यो हो नि त राम्रो, कति हेऱ्यो उति रमाइलो लाग्ने क्या, आँखा कहिल्यै थाक्दैन, जति हेऱ्यो नि हेरिरहनु मन लाग्ने, आँखा नदुख्ने भनौँ न होइन। यस्तो छ साथीहरू होइन, सेम सेमै छ घुम्ती, तल नि यस्तो यस्तै नै थियो प्रायः। मोड त झन् एउटै एउटै पो देखिँदो रहेछ हौ, एउटै मोड दुईचोटि काटेको जस्तो फिल हुँदो रहेछ, सेम देखिन्छ। तर यो मोड काट्नु नि धेरै टाइम लाग्ने रहेछ हौ साथीहरू। मैले अघि यो मुनि मुनिको जङ्गलमा आएर भिडियो गर्न थालेको, अगाडि त गरिनँ क्या। अब आज भिडियो बनाउने मुड नै थिएन, गाडीमा गाडीमा हिँड्दा हिँड्दा थाकिरहेको थियो, त्यही भएर। तर यताबाट त कस्तो हो राम्रो, कस्तो आनन्द लाग्ने क्या। त्यही भएर मैले नखिचौँ भन्दा भन्दा नै मनले धरै दिएन क्या, सम्झनाको लागि यसो एउटा छोटो भिडियो त बनाऊँ न भन्ने लाग्यो मनमा होइन साथीहरू। त्यस्तो अब अरूले जस्तो अरू ठाउँको त के केहरू त देखाउनु नपाए पनि होइन, यो नेचुरल देखाउने नि त साथीहरू होइन। हाम्रो गाउँघर हाम्रो गाउँठाउँमा जे छ त्यही त देखाउने हो नि होइन, हामीले त्यही हेर्ने हो। पछि यहाँ यतातिर घुमे त्यस्तो छ यता भन्ने अब सम्झना हुन्छ नि त। हामी झलक्क हेऱ्यौँ, हाम्रो दिमागमा त रहिरहँदैन, भिडियो बनाएर राख्यो भने त पछिसम्म नि थाहा हुन्छ नि त साथीहरू होइन, यो ठाउँतिर यस्तो छ उस्तो छ भनेर क्या। किनकि हाम्रो दिमागलाई चाहिँ एकदम ऊ हुन्छ नि त, भिडियो बनाएपछि चाहिँ यहाँको चाहिँ यस्तो छ है भनेर ठ्याक्कै कन्सर्टमा आइहाल्छ क्या, ठ्याक्कै यो भिडियो देख्नु औ यो त यहाँनिरको है भन्ने हुन्छ नि त। हेर्नु पारी पारी जङ्गलको बिच बिचमा घर, कस्तो आनन्द गाउँहरू हेर्नु। वाउ, कुन गाउँ हो होइन, जुन गाउँ भए पनि रमाइलो छ होइन। वाउ, जति हेर्दा नि आँखा नथाक्ने यार। म जुम गर्दै हेर्दैछु गाउँहरू होइन, आँखाले नभ्याउने नभ्याउने ठाउँहरू पनि छ होइन, यसो जुम गरेर हेर्नु पर्ने त, आँखाले नभ्याउने नभ्याउने ठाउँमा त होइन साथीहरू। वाउ, हेर्नु जति हेऱ्यो त्यति रमाइलो लाग्ने ठाउँहरू छन्। पारी पारी हेरौँ, जति गए नि नसकिने क्या हेर। उकालो चढेको छ चढेको छ चढेको छ होइन, अहिलेदेखि चढेको होइन, लगभग 1 घन्टा बेसी भयो होला। मैले भिडियो ठाउँ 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 मात्रै लिइरहेको छु होइन, तर नि डाँडा निस्किनु यस्तो टाइम लाग्दो रहेछ कि होइन। तर हाम्रो यस्तै त हो नेपालतिरको होइन, गइर गयो गइर गयो डाँडा निस्क्यो, गइर गयो डाँडा निस्क्यो गर्दा गर्दै नि छोटो दूरी भए पनि टाइम धेरै लाग्छ क्या। तराईतिर जस्तो हुँदैन नि हाम्रो पाहाडतिर, तराईमा चाहिँ फेरि स्पिड सिधा हुन्छ बाटोहरू, त्यही भएर यात्रा सहज छिटो हुन्छ। हाम्रो पाहाडतिर चाहिँ यात्रा अलिक टाइम लागे तापनि यस्तो राम्रो राम्रो दृश्य ठाउँ डाँडाकाँडा हरियाली वन जङ्गल हेर्दै हिँड्न पाइन्छ होइन। यसमा नि अर्कै आनन्द छ साथीहरू होइन। यसपालि पानी नपरेर बोट बिरुवाहरू भने जस्तो चाहिँ फस्टिन सकिरहेको छैन, तैपनि वन जङ्गलतिर त राम्रै छ, हरियाली एकदम दामी छ होइन। पारी पारी कुन गाउँ हो, एकदम क्या दामी होला त्यो गाउँतिर बस्ने मान्छेलाई। हेर्नु यहाँ के को मूर्ति नै बनाएको रहेछ, फिनिसिङ चाहिँ भएर हिँड्छ साथीहरू। यस्तो छ साथीहरू सिन्धुलीको बाटो चाहिँ होइन, ठ्याक्कै लाएर भन्नु पर्दै कुन ठाउँ मलाई थाहा छैन साथीहरू। घुम्नु अब के गर्नु, अब म नि यो बाटो फर्स्ट टाइम हिँडेको हो, त्यही भएर मलाई थाहा छैन यहाँको लोकेसन के हो भनेर म त्यही भिडियो मात्रै बनाएको साथीहरू। तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले भनिदिनु होला कमेन्टमा यो ठाउँ रहेछ भनेर होइन। मलाई चाहिँ थाहा छैन साथीहरू, तर मलाई चाहिँ एकदम मन पर्यो, एकदम रमाइलो लाग्यो, त्यही भएर मैले भिडियो बनाएको होइन। पछिसम्म सम्झना रहन्छ नि त अब हाम्रो क्यामेरामा क्याप्चर भएको चिजहरू होइन। यसो कुनै बेला केही टेन्सन लाग्यो वा केही बोरिङ भएको बेला यसो आफ्नो युट्युब ओपन गऱ्यो अनि ठ्याक्कै आफूले बनाएको भिडियो हेऱ्यो होइन, यता यता घुमेको थियो भनेर यो सम्झनाको लागि बनाएको साथीहरू होइन। यसमा त्यही होइन, हाम्रो नेपालमा भएको हाम्रो सम्पत्ति भनौँ न है त, वन जङ्गल त हाम्रो सम्पत्ति होइन।
विदेशीको जस्तो हाम्रोसँग ठुला ठुला कारखानाहरू, ठुला ठुला अपार्टमेन्टहरू, अब ठुला ठुला त्यस्तै हो नि त। सम्पत्ति नभए पनि हामीलाई चाहिँ प्राकृतिकले नै दिएको हाम्रो वन जङ्गल छ नि, एकदम सुन्दरै, एकदम सुन्दर वन जङ्गलहरू छ होइन। हामी त्यसमै खुसी रहनुपर्छ। हाम्रो सम्पत्ति भनेको यही हो होइन साथीहरू। अब भएको कल कारखानाहरू के केहरू त नेताहरूले पहिल्यै कोही बन्द गर्यो, कोही बेची खायो होइन। के गर्नु, हाम्रो नेपालको राजनीति यस्तै छ साथीहरू। हामी युवा जति बाहिर हिँड्नु बाध्यता छ, के गर्नु। नेपालमा भने जस्तो कारखाना रोजगारी भएको भए त अब हामी नेपालमै अडिन्थ्यौँ होला, अनि यस्तो वन जङ्गलतिर घुम्न आइन्थ्यौँ होला होइन। हामी त के गर्ने, यो त यात्राको भरमा हो। हामीसँग यस्तो राम्रो राम्रो ठाउँ भएर पनि घुम्न आउँछु भनेर नि टाइम मिल्दैन, के गर्नु होइन साथीहरू। यहाँ घुम्न आउनुलाई नि अब त्यही पैसा चाहिन्छ। अब के गर्नु, नेपालमा बसेपछि पैसा कमाउनु सकिँदैन, के गर्नु साथीहरू होइन। उत्तिस गाडी यस्तो सरर कस्तो आनन्द हौ, कम्ता दामीको चिसो हावा त छैन त अहिले साथीहरू। तपाईँहरू भिडियो हेरेर फिल गर्नु होला, म चाहिँ यहाँ साँच्चीकै फिल गरिरहेको छु होइन। सरर म यो चैतकै दिनमा भए पनि कस्तो चिसो हावा छ क्या, सरर होइन। बाहिर घाम हेर्दा त एकदम गर्मी होला जस्तो लाग्छ होइन, तर गर्मी छैन क्या, चिसो हावा छ यो वनमा त। मनै कस्तो सिरिङ सिरिङ हुने हावा आइरहेछ साथीहरू होइन। यतातिर गाउँहरू हेरौँ यस्तो मिलेको छैन, वन पाखाको बिच बिचमा डाँडा पाखातिर होइन, गाउँै गाउँ छ। कस्तो खुसी लाग्छ यस्तोहरू देख्नु पाउँदा। अनि साथीहरू हेर्नु यार, सरर झुपुक झुप्रुक हुन्छ क्या हाम्रो पहाडको घर गाउँ त यही हो। यो एक टोलमा 15-20 घर, अर्को टोलमा 15-20 घर, त्यस्तै त्यस्तै मिलेर बसेको छ। त्यही भएर त हाम्रो यत्रो डाँडा पाखालाई पुरा हामी नेपालीले ढाकेर बसिरहेको छौँ त होइन साथीहरू। हेर्नु वाउ, जति हेऱ्यो त्यति रमाइलो। कुन कुन गाउँ हो, यो गाउँको मान्छेहरू कता कता हुनुहुन्छ होला। यो गाउँको मान्छेले नि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला होइन। तपाईँहरूको गाउँको भिडियो हेरेर होइन साथीहरू। हाम्रो यात्रा भने चाहिँ जारी छ, हामी अघि बढिरहेको छौँ। अहिले चाहिँ हामी माथि ठ्याक्कै डाँडा निस्केर ओह्रालो झर्दैछौँ। यहाँ ओह्रालोतिर नै धेरै नै घुम्तीहरू छ होइन। यहाँ यो घुम्तीहरूलाई पार गरेर हामी चाहिँ तल झर्नुपर्ने हुन्छ। अलिक तल झरेपछि चाहिँ हामी खुर्कोट पुग्छौँ साथीहरू। खुर्कोट पुगेपछि हाम्रो यात्रा अगाडि बढ्छ, खुर्कोट हुँदै होइन। अब अलिक तल दोभानमा चाहिँ उता ओखलढुङ्गाबाट आउने र यता सिन्धुली जाने बाटो छुटेको छ, त्यहाँबाट चाहिँ हामी जोडेर ठ्याक्कै खुर्कोटतर्फ लाग्नेछौँ साथीहरू। अहिले त हामी माथि ओह्रालोमा झर्दैछौँ साथीहरू। अहिले भने चाहिँ हामी ठ्याक्कै पारेर खुर्कोट नागेर नै वर त्यो ओइना ओइना भएको ठाउँमा आइपुगिरहेको छौँ, भाइरल रोडमा। यहाँको ओइनाहरू त सबैहरूलाई थाहा छँदैछ होइन। अब तपाईँहरूलाई सबै यो बाटो जो जो हिँड्नु भएको छ तपाईँहरूलाई राम्ररी थाहा छ होइन। यहाँ बाटो नहिँड्ने मान्छेलाई पनि कतिलाई थाहा थियो। रोड त टिकटकभरि युट्युबमा जताततै भाइरलै छ होइन। त्यही भएर हजुरहरू सबैलाई थाहा छ यो ठाउँ चाहिँ होइन। यो चाहिँ काठमाडौँमा जाँदा भने चाहिँ खुर्कोट पुग्नुभन्दा अलिक अगाडि आउँछ र यहाँ उताबाट तराईबाट र ओखलढुङ्गाबाट आउँदा चाहिँ खुर्कोट नागेपछि आउने हो यो ठाउँ। यस्तो छ साथीहरू होइन। सरर कम्ता लामो छ त यो ओइना भएको ठाउँमा त यस्तो गाडीमा नि लगभग 15-20 सेकेन्डभन्दा बेसी लाग्छ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै त्यही ऐना काटेर नि तल झरिसक्यौँ होइन। यो तलको चाहिँ के रिसोर्ट भन्छ हो, यो त अस्ति नै मैले देखाएको छु योभन्दा अघिल्लो भिडियोमा पनि। त्यस्तो डुबान भएको थियो अस्ति बर्खामा होइन। हेर्नु अहिले पुरा पुनः सञ्चालन भइसकेछ साथीहरू होइन। हामी चाहिँ अहिले रोसी खोलाको उकालो लागिसक्यौँ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अस्ति बर्खामा गएको भोलबाढीले यस्तो घरहरूको बिजोग बनायो कि कति घर बगायो, कति घरलाई बिचल्नी बनाइरहेछ साथीहरू। हेर्नु के गर्नु हो साथीहरू, प्राकृतिक प्रकोप भन्छ नि यो, हामीले रोकेर रोक्नु सकिँदैन, छेकेर छेक्न सकिँदैन, के गर्नु साथीहरू, यस्तै हो। त्यही भएर खोला छेउछाउ नदी छेउछाउ घर बनाउँदाखेरि धेरै सतर्क अलिक अपनाएर मात्रै बनाउनुपर्छ घरहरू होइन। के गर्नु, हुन त उहाँहरूले नि अलिक सतर्कता अपनाएरै गर्नुभयो होला, तर नि अब के गर्नु, खोला बौलाएपछि होइन कहाँ पुग्छ कहाँ पुग्छ नि होइन। त्यत्रो माथि माथिको बस्तीहरू सखाप बनाइदियो साथीहरू, के गर्नु होइन। हेर्नु यस्तो बिजोग बनायो कि पहिला यो बाटो हिँड्दा यस्तो आनन्द हुन्थ्यो कि सिलिलिली हुन्थ्यो, अहिले चाहिँ पुरा बाटो बिग्रेर यस्तो धुलो खाइन्छ कि यस्तो धुलो हुन्छ कि यस्तो गाह्रो छ कि यो बाटो अहिले एकदम गाह्रो छ। यहाँ तल चाहिँ उनी रहेछ है साथीहरू, के अरे बोकुला नि देखेँ साथीहरू, हेर्नै पर्यो। त्यो गिद्दा जत्रै छ क्या, ठुलो रहेछ बोकुला होइन। जुम गरेर देखाउन त कोसिस गर्दैछु तर गाडीले हल्लाएर राम्रो देखिँदैन होइन। ठुलो बोकुला रहेछ साथीहरू होइन। हेर्नु यतातिर यस्तो जोखिम बनाएको छ कि बाटोहरू घरहरू हेर्नु, यो घर त अब को बस्छ अरे यस्तोमा, बस्ने उही छैन होइन। यस्तो भएपछि अनि हो त कति खर्च गरेर बनाएको होला त्यो घर मान्छेले होइन, पानीमा मिसाइदियो होइन। के गर्नु, पैसा त एकैछिनमा खोलामा भयो नि साथीहरू। त्यही भएर पैसा भनेको त हातको मैला भन्छ नि बुढोपाकाहरूले, हातको मैला हो क्या, कतिखेर के हुन्छ थाहै हुँदैन। करोडपति कतिखेर रोडपतिमा झर्छ साथीहरू होइन। अब यहाँ पारी हेर्नु, यो घरमा कसरी बस्ने, यता बसे पनि केटाकेटीहरू छ भने यताबाट झऱ्यो भने एकैचोटि तल खोज्नुपर्ने हुन्छ मान्छे होइन साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि भकुन्डे बेसी पुग्यौँ साथीहरू। यो भकुन्डे बेसीबाट चाहिँ धेरै टाइम लाग्दैन काठमाडौँ पुग्नुलाई, त्यही 1-1.5 घन्टा लाग्ला। यस्तै छ साथीहरू आजको यात्रा होइन। अहिलेसम्म अब मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, कतिजनालाई त बोर लाग्यो होला, कतिजनालाई अब मन पर्यो होला होइन। अब जस्तो भए पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु मेरो भिडियो हेर्नु भएकोमा। र मेरो भिडियो चाहिँ आज यहीँबाट अन्त्य गर्नुपर्ने हुन्छ है त साथीहरू। Bye bye, see you next video. ऊ तल चाहिँ बोकुला पनि रहेछ साथीहरू, मैले बोकुलाको भिडियो क्याप्चर गरेँ। त खोलामा माछा खाएर बसेको होला, त्यो ठुलो खालको बोकुला, गिद्दा जत्रै छ, गिद्दा भन्ने कि बोकुला भन्ने हो, कस्तो ठुलो छ, कालो छ, बोकुलै होला त्यस्तो छ साथीहरू। मजाले जुम गर्नु खोजेको, गाडीले हल्लाएर मजाले देख्दै देखिँदैन, पर छ ठुलो छ। रोसी खोला नि अहिले सुकेर यत्रो सानो छ। हेर्नु पारी भित्तातिरको घर, घरको हालत यस्तै छ साथीहरू। के गर्नु, कम्ता बिजोग बनायो त पानीले खत्तमै बनायो नि हो, खत्तमै बनायो, बर्बादै बनायो। अहिले पानी एकदम अभाव छ सबैतिर, पर्दिँदैन। हेर्नु घर लडेको, के गर्नु, चाहिने ठाउँमा पानी पर्दैन, चाहिने बेलामा नचाहिने बेलामा पानी परेपछि यस्तो बिजोग। पारीतिरको घरहरू हेर्नु पुरै झर्नै आँटिरहेछ। यो घरमा मान्छेको बास कसरी होला त होइन साथीहरू, मान्छे बस्नु सक्छ त्यस्तो भएपछि।
डर छ साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै मूलकोट आइपुगिसक्यौँ होइन। अब यहाँबाट चाहिँ काठमाडौँ खासै टाइम लाग्दैन, 1 घन्टा जति लाग्छ होला साथीहरू, 1 घन्टादेखि 1 घन्टा 15-20 मिनट जति होइन। अनि अब आजको मेरो भिडियो चाहिँ यहाँबाट टुङ्गाउनु पर्ने हुन्छ साथीहरू होइन। अहिलेसम्म जसले मेरो भिडियो हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, सबैजनालाई धन्यवाद भन्दै आजको भिडियोबाट टाटा बाई बाई भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजनाको दिन शुभ रहोस्, सुख रहोस्। Bye bye.